Hello friend, welcome back to my another new video. अब त यस्तो चिसो बढिसकेको छ, बिहान बिहान हेर्नु लुगा यस्तो मोटो मोटो लगाउनु परिरहेछ होइन। र म चाहिँ रोटी लिएर चरालाई दिन र बिहान सनसेट लिनको लागि छतमा भनेर आएको छु, किनभने भिटामिन डी कम हुन्छ भनेर डर लाग्छ क्या। सो बिहानको घाम चाहिँ एकछिन लिउँ न त भनेर छतमा आएको र पूजा पनि गर्छु है, अनि चरालाई रोटी पनि दिन्छु भनेर आएको। ओ यार, मेरो भिडियोमा कमेन्ट आइरहेछ। सो फ्रेन्ड प्लिज कमेन्ट गर्न नबिर्सिनु है। तपाईँहरूलाई पहिलोचोटि भ्लग हेर्दै हुनुहुन्छ भने रुल्स छ, मैले यहाँ क्वेसन बनाएको हुन्छु यही भ्लगको रिलेटेड, र आन्सर दिनलाई, सही एन्सर दिनलाई चाहिँ हाम्रो लक्की ड्रबाट 1000 रुपिस मिल्छ होइन, त्यस्तो छ। सो भिडियो एकदमै इन्डिङसम्म हेर्दै जानु होला है। घाम हेर्नु त टिलिक्क, र म पहिलो पहिलो देखिरहेको छु किनभने पहिलो घाममा आएको छु नि त। बजी त निकै भइसक्यो, 7:30 बज्नु लागिसक्यो। उठेर नुहाएर पूजा गर्छु र पहिलो घाममा बस्छु भनेर आएको आउन चाहिँ होइन, तर लेट भयो, लेट। फ्रेन्ड होइन, एउटा कुरा है, हिजोको भ्लग जसले हेर्नुभयो होइन, र त्यहाँ चाहिँ मैले डग केयर भनेर हालेको थिएँ नि त, र मिकीलाई मैले बेलुकाको टाइममा बाहिर पठाएको थिएँ है, बाहिर मतलब गेटभन्दा बाहिर, कम्पाउन्डभन्दा बाहिर खेल्नको लागि भनेर। र मिकी अहिलेसम्म आएको छैन। अहिले अर्को दिन भएर बिहानको 7:15 भइसक्यो, 7:30 भइसक्यो, 7:15 होइन 7:30 पनि क्रस भइसक्यो। अहिलेसम्म मिकी आएको छैन। रातभरि टेन्सन है, कहाँ गयो के गयो केही थाहा छैन, के खायो केही थाहा छैन, आउने हो होइन त्यो पनि थाहा छैन, बा गाडीले हानिदियो कि ट्रकले हानिदियो कि, यस्तो टेन्सन छ, यस्तो टेन्सन छ, पुरै छोडिदिनु। ए हेर्नु छैन, यहीँ बस्थ्यो नि त सधैँ, अब यहाँ छैन, उता है पुरै खाली छ, हिजोदेखि हराएको छ, कहाँ गयो के गर्यो केही कसैलाई थाहा छैन। यहाँ हेर्नु ल, रुने कि हाँस्ने क्या। अब मलाई यस्तो एकचोटिमा ट्वाक्क बनाइदिन्छु होइन, ट्वाक्क कसरी गर्ने है यसरी। अरे यो त मिलाउनै बिर्सेछु फ्रेन्ड। अब है, अब एकदम दामी बनाउँछु, हेर्नु है, हेर्नु है ल। वाउ वाउ। एउटा कुरा फ्रेन्ड, मैले यति काम गर्नु भनेको नि एकदम ठुलो काम हो, बुझ्नुभयो नि। हेर्नु कति राम्रो मिलाएको छु, वाह होइन, वाह। फ्रेन्ड होइन, फाइनली मिकी चाहिँ तल आएछ र भौ भौ गर्दै अब म आएँ भने होला नि त, पुरा भुक्दैछ क्या उसले, उसको मिनिङ म घरमा आइसकेँ, मलाई कोही हेर्न आइरहेको छैन, आऊ न भनेर बोलाइरहेछ। सो जाने तल होइन, र क्वेसन गर्ने कहाँ गएको थिइस् राति, कहाँ गएको थिइस्, कसले बाँध्यो यहाँ तँलाई? धुपीमा कसले बाँध्यो तँलाई यहाँ? राति कहाँ गएको थियो? पुच्छर हल्लाउनु पर्दैन, म त बोल्दिनँ अब। कहाँ गएको थिइस् राति? मलाई कति टेन्सन भयो भन त। हँ, 10 बजी म राति बाहिर, 11 बजी राति बाहिर थिएँ, त मलाई मोज मस्ती छ। 10 बजी हेर घाउ, घाउ हेर घाउ, कहाँ गएको थिइस् त? नुहाएर धुवाएर यति राम्रो बनाएको त कस्तो गन्दे फोहोरी, छि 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 छि। उता बस घाममा, चिसो भएको छ भने न, अबदेखि नजाऊ है, अब म कहिले तँलाई राति छोड्दिनँ, हेर्न बसिराख। कसले ल्याएर बाँध्दैछ, कसरी बाँधेको छ, कसको काम हो यो? फ्रेन्ड होइन, आज चाहिँ मेरो यो मतलब जस्तो डेली भ्लग हुन्थ्यो नि त्यस्तो टाइपको भ्लग बनिरहेको छैन, किनभने म आज एकदम बिजी भएँ, बिजी, यति बिजी, यति बिजी, कुरै छोडिदिनुहोस्। जस्ट घर आउँदैछु। म स्टिकबाट भ्लग गरेको छु, कस्तो सजिलो त सजिलै हुँदो रहेछ होइन, तर के हुँदो रहेछ भने भाँचिन्छ जस्तो फिल भइरहेछ यो, भाँचिन्छ कि जस्तो फिल भइरहेछ, तर पनि केही छैन, एकदम राम्रो भइरहेछ, सजिलो। र आजको मेरो यो अगाडिको हजुरहरूले के भन्छ क्याप्सन र थम्बनेल देखेर एकदम फिल भयो होला है यो लास्ट भ्लग हो भनेर। र मेरो यो भ्लगको जर्नी चाहिँ हजुरहरूलाई के हो भन्दाखेरि खास होइन, यो हाम्रो एकजना इन्डियन च्यानल एकदम पपुलर भ्लगर सौरभ जोशी होइन, अब उहाँको चाहिँ म पहिला भ्लग एकदमै हेर्छु, उहाँको एकदमै राम्रो लाग्छ। किन कस्तो आँखामा घाम परेर एकदमै राम्रो लाग्छ नि त। अनि यो म चाहिँ के भने भ्लग किन बनाइराखेको छु भन्दाखेरि चाहिँ भन्नुहुन्छ भने कस्तो भने यहाँ मेरो एभ्रिडेको मेमोरीहरू चाहिँ रेकर्ड हुन्छ क्या, एभ्रिडेको मेमोरी रेकर्ड भइराखेको हुन्छ। सो मलाई भ्लग बनाउन मनपर्छ, अरू कुनै रिजन होइन। र अर्को कुरा के भने म यसरी क्यामेराको अगाडि बोल्न सक्छु, जस्तो तपाईँ एकचोटि ट्राई गर्नु त क्यामेराको अगाडि बोल्न कति गाह्रो हुन्छ होइन। अनि भिडियो एडिट गर्न हेर्नु, बा सुरुमा त मलाई यस्तो गाह्रो हुन्थ्यो, यस्तो गाह्रो हुन्थ्यो, र अहिले क्यामेराको अगाडि पनि बोल्न एकदम इजी।
भिडियो एडिटिङको त पुरै छोडिदिनु, 2 मिनटमा गरिदिन्छु ल, मैले क्याप्चर गरेको छु भने त 2 मिनट। त्यस थम्बनेल बनाउन अलिकति टाइम लाग्छ, टाइटल के राखौँ भनेर थोरै टाइम लाग्छ होइन। अरू त 2 मिनटमा काटकुट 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 एकदम फास्ट भइहाल्छ मेरो। र म दिउँसो चाहिँ एकदम बिजी भएर होइन, मैले अब के भन्छ डेली टाइपको भ्लग दिन सकिनँ आज, लाइक अब यस्तै टाइपको थम्बनेल अनुसारकै भ्लग दिँदैछु। र म चाहिँ सौरभ जोशीको एउटा भ्लग हेरेको थिएँ मैले एकचोटि, के भने उहाँले भन्नुभएको थियो भिडियोमा, मैले कुनै यो मतलब मेरो लाइफस्टाइल यस्तो होस् भनेर भ्लग बनाएको होइन, मेरो एभ्रिडेको मेमोरी यहाँ रेकर्ड भइरहेछ भनेर मैले भ्लग बनाएको भन्नुभयो कि। अब अहिलेको यत्रो डिजिटल जमाना छ होइन, हामीसँग सानोको भिडियो त छैन नि होइन र, सानोको भिडियो त छैन नि त। सो सौरभ जोशीले पनि यही भन्नुभएको थियो कि हामीसँग सानोको भिडियो त छैन, यत्रो डिजिटल जमाना छ र एक एक दिनको भिडियो चाहिँ हामी यहाँ रेकर्ड गरिरहेछौँ। र उहाँले त एउटा सानो पेनड्राइभ जस्तो यत्रो यत्रो के भन्छ त्यसलाई खोइ बिर्सेँ मैले, त्यहाँ पनि सेभ गरेर राख्नु भएको रहेछ। तर मबाट अहिले त पोसिबल छैन, किनभने त्यसलाई धेरै महँगो पर्छ। मैले चाहिँ एकदम युट्युबमै राखिरहेको छु, तर युट्युब चाहिँ एकदमै ठुलो प्लेटफर्म हो नि त। सो यो डिलिट हुनु भनेको त एकदमै ठुलो चेन्जिङ हो क्या, मतलब यो त अब हामी त पुरै ढुङ्गे युगमा पुगे जस्तै भइहाल्छ नि। सो डिलिट हुनेवाला छैन। अब च्यानलै कहिले कहिले उड्यो भने अलग कुरा होइन। सो यहाँ चाहिँ मेरो एभ्रिडेको मेमोरीहरू बसेको हुन्छ। कुनै दिन मैले हेर्न चाहेँ मेरो यो एजको मेमोरी भने मैले यहाँ भेट्छु। सो म चाहिँ भ्लग बनाउँदैछु स्पेसली। र अर्को कुरा मेरो क्लियर गर्न खोज्दैछु, युट्युब लास्ट भिडियो नेभर नेभर पनि मेरो लास्ट भिडियो हुनेवाला छैन, नेभर। म जति सक्छ बनाउँछु, किनभने मलाई आफ्नो मेमोरी क्रिएट गर्न मन छ। सो आजको भ्लगमा यस्तै यस्तै हुनेछ र अझै पनि मेरो बाहिर जाने काम छ। इफ मैले लिन सकेँ भने ठिक छ, र लिन सकिनँ भने प्लिज भिडियोलाई हेरिदिनुहोस्। तपाईँहरूलाई पनि यो भिडियो हेरेर अलिकति मोटिभेट मिलोस् क्या। यहाँबाट मेरो कति धेरै डेभलप भएको छ, लाइक तपाईँलाई एडिटिङ स्किल यस्तो हाई भएको छ होइन। अनि अर्को कुरा क्यामेराको फ्रन्ट क्यामेरा, यसरी क्यामेरा अगाडि राखेर को बोल्न सक्छ? एकजना मेरो साथीले मलाई मेसेज गरेको त, यार क्यामेरा अगाडि राखेर बोल्न त यति इजी छैन, कसरी बोलिरहेको थिएँ? सुरुमा मलाई यस्तै फिल भएको थियो, मैले आफ्नो भिडियो हालेको थिएँ, मलाई कस्तो लाज भइरहेको थियो, पुरै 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 त्यो सर्टहरू हाल्दा होइन, लङ भिडियो हाल्दाखेरि यस्तो फिल भएको थियो, ला यार मेरो भोइस कस्तो गन्दी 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 आएर आउँदैछ होला जस्तो फिल भएको थियो। तर अहिले एट जस्तो फिल हुन्छ। तर म चाहिँ एन्ड गर्नेवाला छुइनँ। र हजुरहरू पनि एउटा भिडियो प्लिज कसैको कुरा नसुनिकन युट्युबमा लगाउने गर्नुहोस् है। यसले तपाईँलाई एकदमै धेरै, यति धेरै, यति धेरै तपाईँलाई आइडिया, दिमाग अर तपाईँको यो बोझ भइसकेको, ह्याङ भइसकेको दिमाग त यस्तो फ्रेस गरिदिन्छ एडिटले। के गरौँ आज, यस्तो यस्तो फिल हुन्छ क्या। सो प्लिज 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 घरमा बसेर अल्छी नगर्नुहोस्, एउटा भिडियो बनाउने गर्नुहोस् है। फ्रेन्ड, म आएको छु अहिले हाम्रो स्टोर रुममा, र स्टोर रुममा चाहिँ यहाँ चाहिँ मेरो एकदम फेभरेट फ्रिज हो। अहिले त फ्रिज खोलिँदैन नि त यो। यहाँ चाहिँ मेरो एकदम मिठो मिठो खानेकुराहरू हुन्छ, like this, like this, like this. र अरू चाहिँ के छ, ए तल पनि छ, वाइ यस्तो यस्तो मेरो यहाँ खानेकुरा हुन्छ होइन। तर आज चाहिँ के छ भने, आज चाहिँ भनेको छ बाला चतुरे समथिङ यस्तै के होइन। र बाला चतुरेमा आज मैले बारेको छु, के बार्ने केही थाहा छैन, तर बारेको छु प्याज लसुन माछा मासु। त्यो चिप्समा सबैमा प्याज लसुन छ, मैले पढिसकेँ। यस्तो खान मन लागिरहेछ, यस्तो खान मन लागिरहेछ, पुरै छोडिदिनुहोस्। र मैले यहाँ बिहानको भ्लगमा भनेको छु, यो इस्कुस तास्न सक्दिनँ भनेर, र मेरो इस्कुस तास्दिने गीता यता हेर, यता हेर, हो इस्कुस तास्दैछिन् गीताले। पकाउँछु म आफै, मलाई इस्कुस सब्जी मनपर्छ, भित्रको जिब्री, त्यो जिब्री चाहिँ फाल्यो भने नि अस्ति जस्तो तिमीलाई फेरि म गीताले त सबै जिब्री सिब्री सबै फालिदिन्छ, जुन चाहिँ म खोजिरहेको थिएँ पुरै खानको लागि, त्यो चाहिँ फालिछ। र आज चाहिँ प्याज लसुन बाजेको, आजै मलाई चाउचाउ खान मन लागिरहेछ, आजै मलाई चटपटे बनाएर खान मन लागिरहेछ, आजै मलाई के भन्छ चिप्सहरू खान मन लागिरहेछ। के भएको यस्तो यो जुन दिन बार्न, एक दिन बार्न त म टन्नै दिन बार्छु कि, तर एक दिन बार्नु परेको दिन यति गाह्रो हुन्छ, एक दिन, एकै दिनको कुरा छ। अब गीताले हामीलाई मिठो मिठो खुवाउँछिन् बनाएर। गाइज टी टाइम भएको छ होइन, र यो मेरो भ्लगको लास्ट पार्ट हो र क्वेसन रहेको छ आजको क्वेसन मैले भन्छु। र एउटा गल्ती भएको छ, गीताले फेरि हाम्रो मिकीलाई गेटबाट निकालेर बाहिर पठाइदिएकी छ, यहाँ मोबाइल चलाउँदैछ होइन। यता हेर गीता, यता हेर प्लिज, मिकीलाई भगाउने। बाहिर भगाइदिएको छ, अब आफै खोजेर ल्याउँछ। म हिजो 9-10 बजीसम्म बाहिर बसेको आएन होइन। अब बल्लले आज आएको, फेरि गयो, सो गीताले आफै खोजेर लिएर आउँछ। र आजको क्वेसन रहेको छ, मैले यो भिडियोमा कतिचोटि गाइज भनेको छु, यसैलाई काउन्ट गर्ने लेख्ने है, यति नै हो। र 1000 रुपियाँ जित्ने यो रुल्स मैले सुरुमा पनि भनेको छु, अहिले पनि भनेको छु, 1000 रुपियाँ जित्ने रुल्स। र फेरि हामी मिल्नेछौँ अर्को भ्लगमा। Bye bye.